2083 सालको मैले वैशाख महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ र नयाँ सालको तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। वैशाख महिना 2083 साल विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दा धनु राशिका व्यक्तिहरूका लागि र नयाँ साल कस्तो रहन्छ भनेर समग्रमा लिइसकेको छु। र नयाँ सालमा तपाईको लागि धनु राशिका व्यक्तिहरूलाई सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल के कस्तो छ त्यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानका चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलामा मैले अगाडि बढ्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब धनु राशिको बारेमा चर्चा गर्नेछु। धनु राशिका व्यक्तिहरूका लागि आत्मकारक सूर्य ग्रहले तपाईँको राशि परिवर्तन गरेर तपाईँको कुण्डली भाग्य भावका समी भएर पञ्चम भावमा गोचर गर्न जाँदै हुनुहुन्छ, जहाँ बुद्धि, विद्या, सन्तान र पञ्चम भावमा विराजमान हुँदाखेरि सूर्यको प्रभावले तपाईँलाई सामान्यत रूपमा फलकारक रहनेछन्। रचनात्मक कार्यहरूमा, बुद्धिमा, विद्यामा सफलता मिल्नेछ। कुनै पनि व्यक्तिले IT, engineer, doctor, साइन्ससँग सम्बन्धित म्याथमेटिक्स, तपाईँको कुनै पनि क्षेत्रलाई यदि अध्ययन गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ भने 2083 साल वैशाख महिनामा धनु राशिका व्यक्तिहरूलाई अत्याधिक सफलता प्राप्ति हुनेछ र विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षामा पनि अत्याधिक सफलता पाउन सक्नुहुनेछ र राम्रो अङ्क ल्याएर तपाईँले विजय प्राप्ति गर्न सक्ने योगहरू 2083 साल वैशाख महिनामा धनु राशिका व्यक्तिलाई देखिएका छन्। अढैयाको दशा चलेको छ शनि। यसमा चाहिँ तपाईँको अब मैले राशि अनुसार फरक हुनसक्छ, तपाईँको ग्रह नक्षत्र अनुसार फरक हुनसक्छ, किनकि 2083 साल वैशाख महिना एउटा सकारात्मक र एउटा पोजिटिभ तरिकाले समयको निर्माण भएको देखिन्छ, जसले भाग्य उदय, धन सम्पत्तिको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि निश्चित रूपमा हुनेछ धनु राशिका व्यक्तिलाई। 2083 साल यो महिना चाहिँ तपाईँको लागि वैशाख महिनामा केही शनिले चाहिँ थोरै बाधक बन्न सक्छ र केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। बृहस्पतिद्वारा शासित राशि अग्नि राशिको रूपमा यस राशिलाई लिइन्छ, जसका कारणले प्राकृतिक आशावादी र साहसिक गुणहरू तपाईँले पाउनुहुनेछ यो महिनामा। र केही पङ्क्तिहरू व्यापार व्यवसाय स्थिरहरू तपाईँका लागि देखिन्छन् र केही ध्यान केन्द्रित र केही उन्नति प्रगति, केही सम्बन्धमा सामान्यता स्थिति रहन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको केही महत्त्वपूर्ण केही कार्यहरू पनि हुन सक्छन् र वरपरका मानिसहरूसँग प्रभावित हुन सक्ने योगहरू देखिएको छ। 2083 साल जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा विभिन्न प्रतिनिधि गुणहरू चम्कनेछन् र सहकर्मी र वरिष्ठ अधिकारी तपाईँको समर्पण याद गर्नेछन् र जागिर पेसाको क्षेत्र मामिलामा स्थिर र यो महिना आफ्नो हालको स्थितिलाई सुदृढ पर्नमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ र मूल्याङ्कन अत्यन्त महत्त्वपूर्ण रहन सक्छ। 2083 सालको वैशाख महिनामा धनुराशिका व्यक्तिलाई प्रेमको मामिलामा अभावित व्यक्तिहरूका लागि विभिन्न मार्फत भेटघाट जमघाट विशेष गरेर तपाईँको भेट्न सक्ने योगहरू यो महिना विशेष गरेर सम्बन्ध, आत्मा, प्रेम, व्यक्तिगत जीवनमा विकास र ध्यान केन्द्रित गर्नुहुनेछ र मिल्दोजुल्दो एकदमै शुभ योगहरू देखिएका छन्। यो महिना तपाईँको उच्च ऊर्जा, शक्ति, नियमित व्यायाम, योग, ध्यान, मेडिटेसन तपाईँको स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्ने योगहरू प्रयास तपाईँको लागि शुभ देखिएको छ। र यो महिना चाहिँ आर्थिक सम्भावनाहरू आशाजनक देखिन्छन्, नयाँ आम्दानीका स्रोतहरू देखा पर्नेछन् र वित्तीय संस्था लक्ष्यहरू प्राप्ति गर्न सक्ने देखिन्छ र आफ्नो रणनीति, समावेश योजनाहरू वित्तीय दृष्टिकोणबाट अनुकूल रहने योगहरू छन्। व्यक्तिगत जीवनमा लक्ष्य प्राप्ति गर्न सक्ने योगहरू छ, ऊर्जा शक्तिको योगहरू भावनात्मक रूपमा अन्तर्ज्ञानलाई थोरै प्रभावित पार्न सक्छ, भ्रममा पार्न सक्छ। त्यसका कारणले गर्दा हरेक कुराहरू बुझेर अगाडि बढ्नुहोला। यो महिनाको 3, 7, 9 र 10 र 12 गते तपाईँको लागि र बिहिबारको दिनमा अनुकूल रहेको देखिन्छ तपाईँको लागि महिनाभरि नै, र जसका कारणले गर्दा धेरै सफलताहरू पनि प्राप्ति हुनेछन्। धनु राशि 2083 सालको मासिक राशिफल वैशाख महिनामा तपाईँको सूर्यकै गोचरले अध्ययन अध्यापनका क्षेत्रमा जति पनि अधुरा रहेका कार्यहरू या सन्तानको पढाइको समस्याहरू थियो त्यो समस्या चाहिँ अब समाधान हुनेछ र उच्च शिक्षा हासिल सन्तानबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ र सन्तानको पक्षबाट क्षेत्रबाट चिन्ता धनको खर्च हुने भए पनि मङ्गल शुक्रको गोचरका कारणले आलस्यता बढ्न सक्छ, छाती दुख्ने वा आगोकोबाट भय रहन सक्ने देखिन्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला र ध्यान पुर्याउनु पर्नेछ। यो समयमा अलिकति शनिको प्रभाव, अढैयाको दशा, जसका कारणले सामान्यतः कष्ट चाहिँ हुन सक्छ र प्रेम सम्बन्धमा जीवनमा अलिकति शनिकै कारणले समस्या निर्माण हुन सक्छन्। मधुर सम्बन्ध राखेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्यको साथहरू प्राप्ति निश्चित रूपमा हुने योगहरू देखिएका छन् र तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल पनि पाउनुहुनेछ भन्ने कुराहरू देखिन्छ यो बेलाको समयमा। र धनु राशिका जति पनि पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2083 सालको जुन हामीले यो मासिक राशिफल मैले वैशाख महिनाको कुराकानी गर्दाखेरि यो महिनामा तपाईँको लागि जानकारी अनुसार पाँचौँ घरमा सूर्यनारायणको योगहरू छ, जसका कारणले विज्ञान अनुसार दुवै पक्षमा राम्रो प्रतिफल आउन सक्छ, धन सम्पत्तिको प्राप्ति हुनेछ, धर्म कर्म तीर्थयात्रा र देवलाई मठ मन्दिरका योगहरू छन्। यसका कारणले विभिन्न परिणामहरू राम्रो पाउनुहुनेछ। असमर्थबाट समर्थन प्राप्ति यस नक्षत्रमा यो गोचरले तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ र शनिबाट कुनै अनुकूल परिणामको आशा गर्न सक्ने देखिन्छ। तपाईँको यो गोचरमा सकेसम्म तपाईँको पक्षमा भाग्यले साथ दिनेछ। नयाँ नयाँ प्रविधिहरू माध्यमद्वारा लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जीवन शुभ रहन सक्ने देखिन्छ। विशेष अनुकूल रहनेछ। जोखिम लिनुपर्ने योगहरू छैन। व्यापार र व्यवसायका क्षेत्रमा पनि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ अवसरहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दाखेरि तपाईँको कुनै झुटा कसम, झुटा वार्ताहरूमा नफस्नुहोला र कुनै निर्णय लिँदाखेरि होसियार भएर अगाडि बढ्नुहोला र तपाईँको लागि उचित कार्यक्रमबाट अगाडि बढ्न सक्नुहुन्छ। सहकर्मी आदिबाट राम्रो योगहरू छ। आर्थिक स्थिति अनुकूल रहनेछ। उपलब्धिहरू धेरै प्राप्ति हुनेछन्। रोजगारका क्षेत्रमा राम्रो देखिएको छ। बचतका क्षेत्रमा राम्रो देखिएको छ। शुभ योगहरू छन्। कमी कमजोरीहरू अन्त हुनेछन्। तपाईँको सकारात्मक दृष्टिकोणबाट भाग्य उदय हुनेछ। त्यसका कारणले गर्दा आम्दानीका क्षेत्रमा पनि राम्रो रहनेछ र अत्यन्त उत्तम प्रतिफल, परिणाम, शुभ फल, भाग्यको साथ र लाभ, उन्नति, विजय प्राप्तिको योगहरू र तपाईँको लागि विभिन्न जिम्मेवारीहरू समेत प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। जसका कारणले सानातिना समस्याहरू आफै समाधान हुनेछन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित भने अलिकति मनमुटाव र अलिकति टाढाको सम्भावना रहन सक्छ। एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्ने समयको योगहरू देखिन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनी प्रतिको तपाईँको निरन्तर प्रेमभाव बनिरहोस्। यसमा चाहिँ तपाईँले भगवान श्री सूर्यनारायणको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन सक्छ, किनकि धनु राशिका व्यक्तिलाई यो सूर्यको परिवर्तनले शुभ साबित नै फल प्रदान गरेको। त्रिकोणको मालिक त्रिकोणमा कुण्डलीको पाँचौँ घरमा गोचर हुँदाखेरि तपाईँको बच्चाहरूसँग सम्बन्धित शुभ समाचारहरू, बच्चाको साथ सहयोगहरू पनि प्राप्ति गर्न सक्ने, विद्यार्थीजनहरूका लागि उच्च शिक्षा र संस्था कोर्स विचार आदिको योगहरू छ। ध्यान, योग र आध्यात्मिक गतिविधिबाट रुचि बढ्नेछ। मानसिक शान्ति र सन्तुलन तपाईँको जीवनमा छ। अप्रत्याशित लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको लागि इच्छाहरू र मनोकामनाहरू पनि तपाईँको यो बेलामा पूर्ण हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। निकै भाग्यले साथ सहयोगहरू पनि प्रदान गर्नेछ। धनु राशिका व्यक्तिलाई रचनात्मक अवसरहरू वृद्धि हुनेछन्, खुसी प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रहरू लगायत तपाईँका आर्थिक स्थिति, नाफा, लगानी र विभिन्न गुणस्तरीय जीवनहरू प्राप्ति हुन सक्ने, शुभ समाचारहरू प्राप्ति गर्न सक्ने, घरको वातावरण अत्यन्त मजबुत र अत्यन्त बलियो रहने योगहरू यही बेलामा विशेष गरेर देखिएका छन्, जसका कारणले गर्दा नयाँ नयाँ जीवनको सम्बन्धमा योगमा जोडिन सक्नुहुन्छ। र मङ्गलले पनि राशि परिवर्तन गरेको कारणले मङ्गलले तपाईँको लागि यो ग्रहले सहायक बनेर आउनेछन् र मङ्गल पाँचौँ घर र बाह्रौँ घरको स्वामी प्रतिनिधि भएर तेस्रो घरमा उदय हुनेछन्। माता पिता विशेष गरेर अनुकूल रहनेछन्। लक्ष्यहरू प्राप्त गर्नमा थोरै समस्या आउन सक्छ। यसमा चाहिँ तपाईँको विभिन्न आयाजनहरूको बढोत्तरी र खर्च पनि बढोत्तरी मङ्गलले गर्नेछन्। अचानक हानि र लाभ दुवैको योग छ। समाधानी अपनाएर अगाडि बढ्नुपर्ने समयको योग छ। मङ्गल कुम्भ राशिमा उदय हुँदै गर्दा आत्मविश्वास, ऊर्जा, शक्तिबाट तपाईँको लागि राम्रो हुनेछ। अड्किएका कामहरू बन्नेछन् र यसमा उतार चढाव थोरै भए तापनि प्रतियोगिता परीक्षा विद्यार्थीहरूका लागि तयार गर्नुहुनेहरूका लागि टिचर एन्टर तपाईँको लागि राम्रो छ। करियरको क्षेत्रमा उच्च अवस्थालाई लिएर राम्रो देखिन्छ। प्रगति उन्नतिका सरी है, सरी र यसका कारणले गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय फलदायक र लाभदायक बनेका छन् र उच्च शिक्षाको लागि पनि राम्रो योगहरू बनेको देखिन्छ। अब शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। शुक्र ग्रहले कुण्डलीको पाँचौँ घरमा गोचर गर्नुहुन्छ। रचनात्मक शिक्षा, पूर्वजन्म तपाईँको यसले चाहिँ शुभ फल प्रदान गरेको देखिन्छ। शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। यस बादीमा राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन्। नोक्सान आदि व्यापार व्यवसायबाट तपाईँको लागि राम्रो मजबुत योग बनेको छ। आफ्नो सम्बन्धमा राम्रो योगहरू बनेको छ। प्रेम विवाहको योगहरू बनेका छन्। सम्बन्ध टुटेको सम्बन्धलाई जोडिने योगहरू छ र सकारात्मक परिणाम र व्यवस्थापन स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि कुनै प्रकारको समस्या आउने छैन भन्ने कुराहरू देखिएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र तपाईँको जीवनमा खुसीहरू प्राप्ति हुनेछन्। अर्को कुरा चाहिँ तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।